जय श्रीमन्नारायण। तर श्रीमद् भागवत महापुराण भनेको के हो त भनेर शाब्दिक अर्थ भन्नलाई अलि अप्ठ्यारो नै पर्ने हुन्छ। र अहिलेसम्म जानेको श्री भनेको ऐश्वर्य, यश, लक्ष्मी, धन सम्पत्ति, मान सम्मान भयो भने मद भनेको भण्डार र भागवत भनेको भवसागरबाट तार्ने, यो भवरूपी सागरबाट तार्ने। महा भनेको ठुलो, महान, पुराण भनेको पुरानो भए पनि नयाँ, सुनौ सुनौ लाग्ने, जति पटक सुने पनि आनन्द आउने। हामीहरू भागवत सुन्न जाने भनेर जान्छौँ। भागवत शब्दको अर्थ के हो त भन्ने कुरा हामी अल्मलिन्छौँ। तिनै शब्दभित्र रहेका एक एक अक्षरहरूलाई एक एक अक्षर सकेलाउँदै त्रिवेणी धामका मठाधीश स्वामीज्यूका मुखारविन्दबाट भागवत शब्दको अर्थ यसरी प्रष्टसँग बताइसकेको छ।
बोल श्रीमन्नारायण भगवान को, रामचन्द्र भगवान को। भागवत सुन्न भनेर हामीहरू बसेका छौँ। चार भागमा यो भागवतलाई सुन्न सकिन्छ। श्रीमद् भागवतमा 12वटा स्कन्ध छ। यो 12वटा स्कन्धलाई चार भागमा बाँडिएको छ। 1 देखि 8 स्कन्धसम्ममा भक्तिको चर्चा छ। त्यही भएर भाग अर्थात् यथा हरो भगवती, जसरी संसारका प्राणीहरूमा भक्ति लागोस् त्यही अनुसारले कथा वर्णन गर भनेर आरम्भ गरिएको छ। भ अर्थात् यो भागवतमा भक्तिको कुरा गरिन्छ। नवम स्कन्धमा गतिको कुरा गरिन्छ। भाग ग। नवम स्कन्धमा हाम्रो गति केले हुन्छ भन्ने कुराको वर्णन छ। हामी गति पर्न भनेर आएको, हामी सबैलाई गतिलो चिज चाहिएको छ। हाम्रो गति केले हुन्छ भन्ने कुरा नवम स्कन्धमा वर्णन छ। भाग ग। दशम स्कन्ध व, व भनेको विशिष्ट, वशिष्ठ, वकार, वको बलिष्ठ। संसारमा सबभन्दा बलियो को हो भन्यो भने भगवान मात्रै। सबैका लागि प्रहलादजीलाई हिरण्यकशिपुले कसको बलमा यति बलियो भएको छस् भनेर सोद्धा प्रहलादजी भन्नुहुन्छ जसले सबैलाई बल प्रदान गर्नुहुन्छ उनैको बल। संसारमा सबभन्दा ठुलो बलवान को हो भन्यो भने उनै नारायण। व भाग व। दशम स्कन्धमा वको वर्णन। अनि अब एकादश स्कन्ध लगाइसकेपछि तको वर्णन। त अर्थात् तारण। हामीलाई तार्ने कसले हो भन्यो भने भगवान्ले पनि होइन, कसले हो? गुरुले तार्ने हो भने। एकादश स्कन्धमा पूर्ण रूपले गुरुको वर्णन। भा ग व त। भा भक्तिको कुरा, ग गतिको कुरा, ब बलिष्ठ बलवान ब्रह्मको कुरा, त तारणको कुरा। भा ग व त चारवटा कुरा गरिएको। यो चारवटा अक्षरले बनेको भा ग व त, यही चारवटा अक्षरको व्याख्या मात्रै गरेर बस्यो भने पनि आजको दिन जान्छ। यसै पनि धेरै ठाउँमा कथा भन्न जान्छौँ हामीहरू। कथामा प्राय कथा सुन्नेले आजभोलि रमाइलो खोज्न थाल्नु। श्रोताले जस्तो सुन्छ हामीले पनि त्यस्तै भन्ने हो। हामी पनि रमाइला भएका छौँ, श्रोता पनि रमाइला, हामी पनि रमाइला। कथा कम, भजन कीर्तन धेरै। तर यति बेला यो भागवत चाहिँ जहाँ म अहिले कथा भन्नु बसेको छु, भगवानको सान्निध्यमा आमा रुक्मिणीले कथा सुन्ने भन्नुभयो। यसपालि यहीँ पोखरा बस पार्कमा भएको भगवान शेष लक्ष्मीनारायणको सान्निध्यमा बसेर नितान्त कथा मात्रै भन्ने छु। विशुद्ध कथा प्रेमीहरू चाहिँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, आएर बसेर आनन्दले सुन्न सक्नुहुन्छ। यति बेला यो सप्ताह, यो 7 दिन नितान्त कथा मात्रै हुनेछ। यो भागवतभित्र अर्थपञ्चकको बारेमा वर्णन गरिएको छ। यो भागवतभित्र पर भगवानको स्वरूपलाई स्वस्वरूप, परस्वरूप, उपाय स्वरूप, विरोधी स्वरूप, पुरुषार्थ स्वरूप, पाँचवटा स्वरूपको बारेमा वर्णन गरिएको छ। अनि यो कुरा ढुक्क हुनु होला, जे हो त्यही हो, जे हो त्यही भनेर भागवत पनि बिक्दैन अहिले। भागवतभित्र जे भन्न खोजिएको त्यही मात्रै भनियो भने 10 जना पनि हुँदैन। भन्न खोजेको कुरालाई लुकाएर धेरै भिड जम्मा गरेको, भन्न खोजेको कुरालाई जे हो त्यही स्पष्ट भनियो भने त भिडै हुँदैन। संसारले सुन्ने कुरो सुन्नै खोज्दैन। तर यहाँ भिड होस् नहोस् फरकै।
कर्तै उठेर गए पनि मतलब भएन, किन भन्दा भगवानलाई सुनाउने भनेर आएको हो। यहाँको मूल कर्ता भगवान। त जे हो त्यही नै यहाँ सुनाइनेछ। वेदले भन्छ अरे, जोड जोडले वेदले भन्छ, जोड जोडले पुराणहरूले भन्छन्, यी पाँचवटा कुरालाई जान है, संसारमा भएका प्राणी हो, यी पाँचवटा कुरालाई जान। यी पाँच कुरा के हुन्? परस्वरूपलाई जान, स्वस्वरूपलाई जान, उपाय स्वरूपलाई जान, विरोधी स्वरूपलाई जान, पुरुषार्थ स्वरूपलाई जान। पाँचवटा औँला लिएर आएका संसारका प्राणी हो, पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय लिएर आएका संसारका प्राणी हो, पञ्च प्राण लिएर आएका संसारका प्राणी हो। यो पाँचवटा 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 चिजलाई प्रयोग गरेर पाँचवटा चिज जान है। त्यो पाँचवटा चिज के हो? परस्वरूप, स्वस्वरूप, उपाय स्वरूप, विरोधी स्वरूप र पुरुषार्थ स्वरूप। यही पाँचवटा चिज जान्नको लागि हामी मनुष्य भएर आएको हो। यो भागवतले पाँचवटा चिजको कुरा गर्छ। यही पाँचवटा चिजको वर्णन गरिएको छ। बोल श्रीमन्नारायण भगवान।